नमस्कार, म कृष्ण। यो समाचारमा तपाईलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। गुठी विधेयक फिर्ताका लागि राष्ट्रिय सभामा सरकारबाट औपचारिक रूपमा पत्र दर्ता। मंगलबारको बैठकमा निर्णयार्थ पेश हुने सम्भावना। गुठी विधेयक खारेज गर्न राप्रपाको माग। सरकारवालासँग छलफल गरेर नयाँ विधेयक ल्याउन सरकारलाई सुझाव। नेपाल र बंगलादेश बीच ऊर्जामा लगानी गर्ने सहमति। अन्तर्देशीय प्रसारण लाइन विस्तारबारे सम्भाव्यता अध्ययन हुने। इथोपियाका सेना प्रमुखको हत्या। सैनिक कुको प्रयास रोक्न सेना प्रमुखमाथि गोली प्रहार गर्नु परेको प्रधानमन्त्रीको स्पष्टीकरण। र नेपाल क्रिकेट संघ क्यानको फुकुवा आगामी जुलाईभित्र हुने विष्टको दावी। क्रिकेट बोर्ड स्थापना गरेरै भए पनि समस्या समाधान गर्ने प्रतिबद्धता। अब समाचार विस्तारमा। सरकारले गुठी विधेयक फिर्ताका लागि राष्ट्रिय सभा सचिवालयमा औपचारिक रूपमा पत्र दर्ता गरेको छ। विधेयक फिर्ता लिन माग गर्दै उपत्यकाका गुठियारले सडक आन्दोलन चर्काएपछि सरकारले मंगलबार विधेयक फिर्ता लिने घोषणा गरेको थियो। घोषणा अनुसार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले शनिबार विधेयक फिर्ता लिन पत्र दर्ता गराउनु भएको संसद सचिवालयले जनाएको छ। गुठी विधेयक राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा विचाराधीन अवस्थामा रहेको थियो। संसदमा पेश भइसकेको विधेयक फिर्ता लिन सरकारले औपचारिक निर्णय गरेर प्रस्ताव पेश गर्नुपर्ने र प्रस्तावलाई सदनले स्वीकृति दिनुपर्ने व्यवस्था छ। मन्त्री अर्यालले दर्ता गरेको विधेयक फिर्ताको प्रस्ताव मंगलबार बस्ने राष्ट्रिय सभाको बैठक पेश हुन सक्ने बताइएको छ। मन्त्री अर्यालले विधेयक वैशाख 17 गते दर्ता गराउनु भएको थियो। सरकारले विधेयक फिर्ता गर्ने घोषणा गरे पनि प्रक्रिया अघि नबढाएको भन्दै प्रतिपक्षी नेपाली कङ्ग्रेस र आन्दोलनकारीले खबरदारी गर्दै आएका थिए। सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। टिकापुर घटनाका आरोपित राष्ट्रिय जनता पार्टीका निलम्बित सांसद रेशम चौधरीलाई नेल लगाएर उपचार गराइएको भन्दै सरकारको आलोचना गरेका छन्।
प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसद उमाकान्त चौधरीले वर्तमान सरकारले जनताको हितमा काम गर्न नसकेको र हरेक क्षेत्रमा असफल बन्दै गएको आरोप लगाउनुभयो। भ्रष्टाचार र काण्डै काण्डमा फसेको सरकार सर्वत्र असफल बन्दै गएको भन्दै चौधरीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई झुट प्रसादको उपनाम दिनुपर्ने तर्क गर्नुभयो।
यो सरकार हरेक क्षेत्रमा असफल बन्दै गइरहेको छ। यो सरकार काण्डै काण्डको दलदलमा फसेको छ। जथाभावी कर चाहिने कर निर्धारण गरेर कर प्रसाद ओली उपनाम पाएका सम्माननीय प्रधानमन्त्रीज्यूको सरकारको काम कारवाही हेर्दा उहाँले सधैँ झुटको आश्वासन दिने, झुटको खेती गर्ने भएकोले अब उहाँको नाम झुट प्रसाद ओली उपनाम दिँदैमा केही फरक पर्नेवाला छैन।
सांसद चन्दा चौधरीले टिकापुर घटनाका आरोपित राजपाका नेता रेशम चौधरीलाई उपचारका लागि अस्पताल भर्ना हुँदा पनि नेल लगाएको भन्दै गृहमन्त्रीको ध्यानाकर्षण गराउनुभयो। नेल लगाउन आदेश दिने प्रहरी अधिकारीलाई कारबाही गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको निर्देशन तत्काल कार्यान्वयन गर्न समेत माग गर्नुभयो।
रेशम चौधरीज्यूलाई बिरामीको अवस्थामा उहाँ भएर इलाजको अवस्थामा वीर अस्पतालको बेडमा उहाँलाई 24 केजीको सिक्री लगाएर सिक्कर लगाएर इलाज गरिरहेको अवस्था छ। यो कहाँको मानवता हो? कुन गणतन्त्र हो? यो देशमा कुन लोकतन्त्र हो?
सांसद झपट रावलले प्रतिपक्ष दलका सांसदले प्रधानमन्त्रीलाई झुट प्रसाद र कर प्रसाद ओली भनेको भन्दै रेकर्डबाट हटाउन सभामुखको ध्यानाकर्षण गराउनुभयो। जनप्रतिनिधिले बोल्ने भाषा शैली शिष्ट, सभ्य र सुसंस्कृत हुनुपर्ने भन्दै रावलले संसदीय मर्यादा कायम गराउने तर्क पनि गर्नुभयो।
प्रतिपक्षी दलका माननीय सदस्यज्यूले जुन सम्माननीय प्रधानमन्त्रीज्यूको नाम बिगारेर उहाँले यहाँ बोल्नुभएको छ, सम्बोधन गर्नुभएको छ। त्यो भएको हुनाले हामी नेपाली जनताको प्रतिनिधि जो साँच्चैभन्दा यति बेला हामीले बोल्ने भाषा शैलीका बारेमा सम्पूर्ण नेपाली जनताले चनाखोपूर्ण ढङ्गले हेरिरहनु भएको छ। हामीले बोल्ने भाषा सभ्य र सुसंस्कृत हुनुपर्छ। हामी यहाँ बोलिरहँदाखेरि हामीबाट नेपाली जनताले के सिक्ने?
सांसद उमाकान्त चौधरीले सरकारको प्रतिबद्धता अनुसार काम नभएको र सर्वत्र कर बढाउने काम भएको भन्दै प्रधानमन्त्री ओलीलाई कर प्रसाद र झुट प्रसादको उपनाम राखिदिनुपर्ने अभिव्यक्ति दिनुभएको थियो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले एकैपटक नयाँ संरचना तयार पार्न सम्भव नभएको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिको आजको बैठकमा मन्त्री पण्डितले कर्मचारीसँग सम्बन्धित नीति नियमहरू बिगारेर तत्कालै नयाँ संरचना तयार पार्न सम्भव नभएको स्पष्ट पार्नुभएको हो। विगतमा गरिएको व्यवस्था विभेदकारी भए परिवर्तन गर्दै जान सकिने भन्दै मन्त्री पण्डितले आगामी दिनमा पनि नीति नियम आवश्यकता अनुसार परिवर्तन गर्न सकिने स्पष्ट पार्नुभयो।
समय अनुकूल परिवर्तन भइरहन्छ। त्यसकारण हिजो गरेन, आज त्यो एकदम अनिवार्य छ, थप भविष्यमा अझै अनिवार्य हुनेछ। अहिले यो ऐन जुन आएको छ नि, सबै कुरा चाहिँ भत्ताभुङ्ग बनाएर अनि चाहिँ नयाँ हुन्छ नि, पुरानो घरलाई चाहिँ डोजर लगाएर अनि पुरै चाहिँ सम्म पहिला जग्गा बनाएर अनि त्यसमाथि नयाँ जग खन्ने गरिकन चाहिँ होइन।
सरकारको विभिन्न संरचना र संगठनहरू पनि त्यो अनुसार तयार नभएको भन्दै मन्त्री पण्डितले विभिन्न पदमा कार्यरत कर्मचारीको हालको अवस्थामा के कति परिवर्तन गर्ने भन्ने विषयमा सरकार गम्भीर रहेको पनि तर्क गर्नुभयो।
जहाँसम्म मिल्ने स्थिति छ मिल्दै मिलाउँदै जाने कुरामा कुनै दुई मत छैन, तर अहिले नै यो सबै भत्ताभुङ्ग गरेर अनि चाहिँ फेरि आँधीबेरी चाहिँ अर्को सिर्जना गर्ने गरी चाहिँ अहिले सम्भव छैन। त्यसै कारणले सम्भव भए जति छलफल गरिकन ल्याइएको छ।
समितिले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलका लागि विभागीय मन्त्री पण्डितलाई समितिमा बोलाएको हो। सरकारले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास अन्तर्गत परेका 426 रोपनी जग्गाको मुआब्जा उपलब्ध गराइसकेको जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको आजको बैठकमा सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले एकीकृत विकास आयोजना निर्माणका क्रममा परेका व्यक्तिगत जग्गाको मुआब्जा उपलब्ध गराइसकेको जानकारी गराउनुभएको हो। मन्त्री राईले 2021 र 2059 सालको नापीलाई आधार मानेर कानुन अनुसार प्रभावित स्थानीयको 426 रोपनी जग्गाको मुआब्जा दिएको स्पष्ट पार्नुभयो।
नापीमा लाल पूर्जा भएको जग्गा अधिग्रहण गर्ने निर्णय गर्दाखेरि 59 सालमा नापी हुँदा अहिले पनि प्रभाव पारेर चाहिँ लाल पूर्जा वितरण भएको छैन, तर 59 सालको ढट्टा मगाउँदा हुन्छ, खोला कायम बाकायदा छ। जस जसको खोला कायम छैन भने 614 रोपनी अधिग्रहणमा पर्यो। कागज र कानुनले पुर्याएको 59 सालको नापी अनुसार 426 जनाले मुआवजा, 426 रोपनीको मुआवजा दिइसकेको अवस्था।
मन्त्री राईले काठमाडौँमा एकपटक मुआब्जा लिइसकेपछि फेरि पनि त्यही लाल पूर्जा देखाएर जग्गाका लागि धाउने र आन्दोलन गर्ने परिपाटी रहेको दावी गर्नुभयो। मन्त्री राईले भूमि सुधार ऐन 2034 अनुसार अधिग्रहणमा परेका जग्गाबारे भूमि सुधार तथा व्यवस्था मन्त्रालय र कानुन मन्त्रालयको सिफारिस र अर्थ मन्त्रालयको सहमतिमा प्रक्रिया पूरा गरी आएकाहरूलाई अहिले पनि मुआब्जा दिन तयार रहेको स्पष्ट पार्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारको कार्यशैली सर्वसत्तावाद उन्मुख हुँदै गएको भन्दै चिन्ता व्यक्त गरेको छ। आइतबार पार्टीको केन्द्रीय कार्य समितिको विस्तारित बैठकको निर्णय सार्वजनिक गर्दै पार्टी अध्यक्ष कमल थापाले सरकार सर्वसत्तावादतर्फ उन्मुख भएकोमा चिन्ता व्यक्त गर्नुभएको हो। अध्यक्ष थापाले अनुसन्धान र कारवाही गर्ने निकायहरूलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत केन्द्रीकृत गर्ने, मिडिया काउन्सिल विधेयक मार्फत आम सञ्चार माध्यमलाई नियन्त्रणमा लिने र मानवाधिकार आयोगलाई निष्क्रिय बनाउने प्रयास लगायतले सरकारको सर्वसत्तावादको चरित्र स्पष्ट पारेको जिकिर गर्नुभयो।
राष्ट्रिय स्तरका आयोग, प्रशासन, शैक्षिक संस्था, कूटनैतिक नियोग र सुरक्षा संयन्त्रमा समेत पार्टीप्रति आस्था राख्ने व्यक्तिहरू छानी छानी नियुक्त गर्ने कार्यहरू भइरहेको छ। राज्यको चौथो अङ्ग आम सञ्चार माध्यमलाई मिडिया काउन्सिल विधेयक मार्फत नियन्त्रण गर्ने दुष्प्रयास भएको देखिन्छ।
राप्रपाले विवादास्पद गुठी विधेयक फिर्ता नभई पूर्ण खारेजीको माग गरेको छ। सङ्गठित र योजनाबद्ध धर्म परिवर्तन भइरहेकोमा पनि विस्तारित बैठकले चिन्ता व्यक्त गरेको छ। राप्रपाले यसअघि सरकारलाई बुझाएको 22 बुँदे मागहरू पूरा नभए दोस्रो चरणको सङ्घर्ष सुरु गर्ने चेतावनी दिएको छ। पहिलो चरणको जनसङ्घर्षका सबै कार्यक्रमहरूमा उत्साहजनक रूपमा उल्लेख्य जनसहभागिता रहेको निष्कर्ष निकाल्दै दोस्रो चरणको सङ्घर्षलाई अझै सशक्त र प्रभावकारी बनाउने निर्णय बैठकले गरेको छ। राप्रपाले पार्टी एकीकरणका लागि सधैँ तयार रहेको जनाएको छ।
चाहिँ नेताहरू एकता गर्न चाहिरहेछन्, त्यसैले एकता गर्नु पर्यो, गर्नु पर्यो भनेर यहाँ चाहिँ कसलाई भने, जबकि हामी नै तयार छौँ भनेदेखि चाहिँ नि एकता नगर्ने अर्को पक्ष छ। अब यहाँ छलफल गरेर केही काम लाग्दैन हेर्नुहोस्। त्यस कारणले एकताको ढोका खुला छ।
राप्रपाले 2076 साललाई सङ्गठन निर्माणको वर्षको रूपमा लिँदै 2077 जेठमा महाधिवेशन गर्ने निर्णय पनि गरेको छ। समाचार अझै जारी छ, हामी छोटो विश्रामपछि आउँछौँ। छोटो विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीबीच पार्टी एकीकरणका लागि छलफल सुरु भएको छ। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राजपाका अध्यक्ष मण्डल सदस्य राजेन्द्र महतोबीच पछिल्लो पटक जनकपुर धाममा कुराकानी भएको छ। यसअघि काठमाडौँमा समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई राजपा नेताहरूबीच पनि कुराकानी भएको थियो। राजपाका नेताहरूले आगामी कार्तिक महिनाभित्रै पार्टी एकीकरण हुने सक्ने पनि दावी गरेका छन्। सरकारले संविधान संशोधनलाई गौण राख्न खोजेकाले वैकल्पिक शक्ति निर्माण गरी आन्दोलन गर्न पार्टी एकता गर्न लागि स्रोतको दावी छ। देशमा वैकल्पिक लोकतान्त्रिक शक्तिको आवश्यकता देखिएको भन्दै नेता महतोले त्यो आवश्यकता परिपूर्ति गर्न आफूहरू लागि परेको बताउनुभयो। देशका निमित्त बलिदानी दिएका शहीदहरूको सम्झनामा निर्माण सुरु गरिएको काठमाडौँको गोकर्णस्थित जगडोलको शहीद पार्क वर्षौंदेखि अलपत्र अवस्थामा छ। ठेकेदारले बीचमै काम रोकेर गएपछि पार्क निर्माणले अझै निरन्तरता पाउन सकेको छैन।
2062-63को जनआन्दोलनमा देशका लागि ज्यान गुमाएकाहरूको सम्झनामा काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको जगडोल स्थित सामुदायिक वनमा पार्क निर्माण गर्न 2065 सालमा योजना अघि बढाइएको थियो। तर 11 वर्ष बितिसक्दा पनि पार्कले मूर्त रूप पाउन सकेको छैन। ठेकेदार सम्पर्कविहीन हुनु र सरकारी निकायले प्रभावकारी नियमनमा चासो नदेखाउँदा आधा बनेका संरचनाहरू समेत नष्ट हुने अवस्थामा पुगेका छन्।
निश्चित हो, अब जुन उद्देश्यले यो निर्माण होस् भन्ने हाम्रो अभिप्राय थियो त्यो भएन, त्यत्तिकै अलमल भएर रहिरहेछ। भएका संरचनाहरू पनि दिनदिनै बिग्रिँदै गएको छ। राज्यको झन्डै झन्डै 40-45 करोड पैसा खर्च भइसकेको छ। अब यो कहिले पुरा हुने हो यसको केही ठेगान छैन।
शान्ति मन्त्रालय अन्तर्गत निर्माण सुरु गरिएको यो योजना पुरा नहुँदै 3 वर्ष अघि मन्त्रालय खारेज भयो। मन्त्रालय खारेज भएसँगै पार्कको काम अलपत्र परेको थियो। त्यस यता पार्क निर्माणको जिम्मा लिएका 5वटा ठेकेदार कम्पनी काम गर्न आएका छैनन्। 45 करोड बराबरको योजनाहरूमध्ये अहिलेसम्म करिब 26 करोड रुपैयाँ खर्च भइसकेको छ। बाँकी काम कहिले सुरु हुन्छ भन्ने कुनै टुङ्गो छैन। अब भने सहरी विकास मन्त्रालयले पार्कको निरीक्षण अनुगमन गर्ने भएको छ। गत पुस महिनादेखि सहरी विकास मन्त्रालय अन्तर्गत भवन निर्माण विभागले योजना सफल पार्ने जिम्मा पाएको छ।
हामीकोमा आइसकेपछि हामीले सकेसम्म सक्न सक्नेलाई हामीले तागेता गरेरै अगाडि बढाएको छौँ र यो वर्षमा करिब दुईटा ठेक्काहरू हाम्रो सायद सम्पन्न हुन्छ होला सानो, र बाँकीलाई पनि उनीहरू कन्ट्याक्टमा आएनन् भने सार्वजनिक खरिद अहिलेको अब नियम अन्तर्गत रहेर उनीहरूलाई ठेक्का तोड्ने प्रक्रिया चाहिँ अघि बढ्छ।
5वटा प्याकेजमध्ये पिरामिड निर्माण गर्ने बोखिम कन्स्ट्रक्सन शान्ति निर्माण सेवाले 90% काम पूरा गरे पनि पुनः काममा फर्किएको छैन। निर्माण कार्य अलपत्र भएपछि बनेका संरचनाहरूको संरक्षणका लागि सामुदायिक वनले घेरावार गरेको छ।
आयोजना प्रमुख तोकेर काम कारवाही अगाडि सुचारू रूपले लैजानु भनेर जिम्मा दिइसकेको छ। यो भवन निर्माण विभागमा यसको चाहिँ डेस्क छ र अब यी निर्माण व्यवसायहरूलाई कारवाही गर्ने कुरामा गर्नुहोस् भनेर मैले पटक पटक निवेदन दिइसकेको छु। त्यो काममा लगाउनुहुन्छ वा कारवाही गर्नुहुन्छ उहाँहरूको कुरा हो।
राजनैतिक व्यवस्था परिवर्तनका लागि आम नागरिकले दिएको बलिदानको सम्मान गर्न शहीद पार्क बनाउने घोषणा गरे पनि निर्माण सुरु भएपछि नियमित र प्रभावकारी अनुगमन गर्न नसक्दा शहीदको बलिदानीले गिज्याइरहेको छ। शहीद र शहीद पार्क बनाउने नाममा भ्रष्टाचार र अनियमितता गर्ने छुट जो कोही कसैलाई हुनु हुँदैन र पार्क बनाउने नयाँ अभियान, नयाँ सिरा जो सुरु गरेको छ राज्यले, त्यसलाई छिटोभन्दा छिटो अगाडि बढाउन जरुरी छ। क्यामेरामा डिभी मगरको साथमा विक्रम श्रेष्ठ, गोकर्णेश्वर, काठमाडौँ।
गर्मी बढेसँगै तराई मधेसका जिल्लामा सर्पको बिगबिगी बढेको छ। जिल्लामा केही दिनदेखि अत्यधिक गर्मी बढिरहेका कारण सर्प खेतबारी, सडक र कच्ची घरभित्र समेत पस्न थालेपछि सर्प डंसका बिरामी बढेका छन्। पर्साको वीरगञ्जस्थित नारायणी उपक्षेत्रीय अस्पतालमा दैनिक कम्तीमा 10 जना सर्पले टोकेका बिरामी उपचारका लागि पुग्ने गरेका छन्। नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जमा पर्सा, बारा, रौतहट लगायतका जिल्लाबाट उपचारका लागि बिरामीहरू आउने गरेको अस्पतालले जनाएको छ। सबैभन्दा बढी गोमन र करेतको टोकाइबाट सिकिस्त भएका बिरामी उपचारका लागि अस्पताल पुग्ने गरेको अस्पतालले जनाएको छ।
गर्दछौँ यहाँ। आज पनि नियर अबाउट अहिलेसम्म 12:30 भइसक्यो, लगभग 10वटा स्नेक बाइट आइसक्यो। झाडी साडी सबै सफा गर्ने घर वरिपरि यो सब गर्दाखेरि यो प्रिभेन्सन यसको धेरै सिम्पल छ।
सर्पले टोके लगत्तै अस्पताल पुर्याएका केही बिरामी बाहेक अन्य उपचारपछि सकुशल घर फर्किने गरेका छन्। विषालु सर्पले टोकेकालाई भने लामो समय अस्पतालमा राख्ने गरिएको छ। सरकारले विदेशी च्यानलहरूमा क्लिन फिड लागू गर्ने भएपछि इन्टरनेट तथा डिजिटल सेवा प्रदायक कम्पनीहरू सङ्गठित रूपमा नै विरोधमा उत्रिएका छन्। इन्टरनेट तथा डिजिटल सेवा प्रदायक कम्पनीहरूले समन्वय समिति नै बनाई सरकारको तयारीको विरोध गरेका हुन्। आइतबार इन्टरनेट तथा डिजिटल सेवा प्रदायक समन्वय समितिले पत्रकार सम्मेलन गरी क्लिन फिड कुनै पनि दृष्टिकोणबाट सही नभएको भन्दै त्यसको विरोध गर्यो। क्लिन फिडले नेपाली च्यानलहरूलाई धराशायी बनाउनुको साथै भारतबाट अवैध ढङ्गले भारतीय DTH setup बक्सहरू भित्रिने र त्यसले अप्रत्यक्ष रूपमा नेपाली च्यानलहरूलाई प्रभावित पार्ने स्रोतको दावी रहेको छ।
व्यवस्थित भएको व्यवसायलाई चाहिँ रोक्ने। बाँकी नेपाल युट्युबमा आइरहेछ, विज्ञापनै आएर बसिरहेछ, फेसबुकमा आइरहेछ। अब यी यस्ता हेर्ने तरिका फरक हुन सक्छ, सबै ठाउँमा आउने हो भनेपछि यो व्यवसाय त डुबे नि। अहिले भएका सबै कुरो त्यहाँ त सम्भव हुँदैन। त्यसैले यो उद्योगलाई, यो व्यापारलाई, यो व्यवसायलाई अरूको व्यवसाय हो भन्ने दृष्टिकोण त्यसरी हेराइ सरकार हुनु भएन।
नेपाल केबल टेलिभिजन महासंघका अध्यक्ष सुधीर पराजुलीले क्लिन फिड दिन विदेशी च्यानलहरू तयार नभएको भन्दै यो लागू गर्न नसकिने बताउनुभयो। पराजुलीले सरकारले ल्याएको क्लिन फिडको अवधारणा अनुसार विदेशी च्यानलहरू मात्र प्रसारण गर्न पाउने प्रावधानहरू अक्षरशः लागू गर्दा सृजना हुने अवस्थाबारे जानकारी गराइने बताउनुभयो।
विदेशी च्यानलहरूसँग कुरा गऱ्यौँ, नेपालको बारेमा के छ तिमीहरूको नयाँ नियम आउँदैछ भन्दाखेरि उनीहरूले चाहिँ विदेशी च्यानलहरूले चाहिँ हामी नेपालको लागि मात्रै भनेर टेक्निकली र इकोनोमिकली फिजिबल छैन क्लिन फिड बनाउनलाई भनेर उनीहरूले भनिसकेका छ। अब क्लिन फिड भएको स्थितिमा नेपालमा चाहिँ कुनै पनि च्यानल हाम्रो च्यानल चाहिँ देखाउनको लागि हामी सक्षम हुने छैनौँ, हामी बन्द गर्छौँ भन्ने कुराहरू उनीहरूले भनेको स्थिति छ आजको दिनमा।
क्लिन फिडका कारण नेपाली जनताले चाहेका च्यानलहरू हेर्न नपाउने र खुल्ला सिमानाको फाइदा उठाउने चलखेल हुने भन्दै सरकारको ध्यान आकर्षण गराइएको छ। यो समाचारमा अब पालो आर्थिक समाचारको। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले दिगो विकास लक्ष्य हासिल गर्न ऋण लिएर भए पनि वार्षिक बजेटको आकार बढाउनु पर्ने बताउनु भएको छ। अर्थमन्त्री खतिवड़ाले दिगो विकासको लक्ष्य हासिल गर्न कुल गार्हस्थ उत्पादनको 50% भन्दा धेरै लगानी गर्नुपर्ने भएकाले ऋण लिएर भए पनि वार्षिक बजेटको आकार बढाउनु पर्ने बताउनु भएको हो।
विनियोजन विधेयकमाथिको छलफलमा सांसदहरूको प्रश्नको जवाब दिँदै अर्थमन्त्री खतिवड़ाले वैदेशिक सहायतामा अनुदानको भन्दा ऋणको अंश बढ्दै गएका कारण पनि दिगो विकास लक्ष्य हासिल गर्न ऋण लिनुपर्ने बाध्यता भएको उहाँले स्पष्ट पार्नुभयो।
सम्पूर्ण निजी आवासलाई दिने अनुदानहरू हामीले ऋणबाट ल्याएका छौँ, यो कुरो नबिर्सौँ। त्यही बेलादेखि हामीलाई ऋणको चाप अलिकति बढेकै छ र पुनर्निर्माण नसिद्धिउन्जेल हाम्रो अधिकांश हामीले लिएको पुनर्निर्माणको वैदेशिक सहायता भनेको ऋणमा छ र हामीले ऋणमा लिएको पैसा अनुदानमा बाँड्दैछौँ।
सरकारले सन् 2030 अघि नै दिगो विकासका लक्ष्य हासिल गर्दै मध्यम आय भएको राष्ट्र बन्ने लक्ष्य लिएको छ। त्यसका लागि वार्षिक औसतमा 20 खर्ब 25 अर्ब रुपियाँ लगानी आवश्यक रहेको अध्ययन प्रतिवेदनले नै देखाएको छ। दात्री निकाय र संस्थाहरूबाट गत आर्थिक वर्ष करिब 1 अर्ब 62 करोड 28 लाख अमेरिकी डलर सहायता परिचालन भएको छ। वैदेशिक सहायतामा ऋण 50.5%, अनुदान 37.1% र प्राविधिक सहायताको अंश 14.4% रहेको छ। नेपाल र बंगलादेश बीच जलविद्युत र नवीकरणीय ऊर्जाको क्षेत्रमा लगानी गर्ने सम्बन्धमा सहमति भएको छ। आइतबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पत्रकार सम्मेलन गरी सहमतिबारे जानकारी गराइएको हो। यही असार 5 र 6 गते बंगलादेशको कोक्सस बजारमा सम्पन्न भएको दुई देशका सचिव स्तरीय समितिहरूको दोस्रो बैठकले नेपाल र बंगलादेश बीच विद्युत व्यापारको सम्भावना, नेपालमा जलविद्युत विकासमा बंगलादेशी निजी प्रवर्धकबाट लगानीको सम्भावना अध्ययन गर्ने सहमति भएको छ। यस्तै बैठकले अन्तर्देशीय विद्युत प्रसारण लाइनको सम्भावना, माथिल्लो कर्णाली जलविद्युत आयोजनाबाट बंगलादेशले आयात गर्ने 500 मेगावाट विद्युत तथा नेपाल र बंगलादेश बीचमा नवीकरणीय ऊर्जाको क्षेत्रमा सहयोग गर्ने सम्बन्धी निर्णयहरू अनुमोदन गरेको हो।
मूलभूत रूपमा श्वेतपत्रमा भएका 20वटा आयोजनाहरू र त्यो अवधिसम्म अरू थप केही हुन्छन् भने ती समेत हैन, किनभने विभिन्न लेभलबाट विभिन्न तहबाट निजी क्षेत्रैबाट पनि हुन सक्छन्, विभिन्न आयोजनाहरू अध्ययन भइरहने क्रममा हुन्छन्, भइरहेका हुन्छन्। त्यसकारण त्यसलाई आधार बनाएर इन्भेस्टमेन्ट मोडालिटी पनि अर्को म्यान्डेट थियो, तर त्यसमा हामी के निर्कलमा पुग्यौँ भने।
सहमतिमा तत्काल भारतको संरचना प्रयोग गर्ने र भविष्यमा बन्ने आयोजना भारतको भूमि हुँदै बंगलादेशसम्म प्रसारण लाइन बनाउने सहमति भएको छ। यसमा भारतको पूर्ण समर्थन हुने विश्वास सचिव घिमिरेले व्यक्त गर्नुभयो। 2075 साउन 25 गते सम्पन्न नेपाल बंगलादेश बीच ऊर्जा क्षेत्रमा आपसी सहयोग सम्बन्धी समझदारी पत्रको दफा 4 मा व्यवस्था भएअनुसार सम्झौताको कार्यान्वयन पक्षलाई सहजीकरण गर्न सह सचिव स्तरीय एवं सचिव स्तरीय समितिहरू गठन गरिएको थियो। समाचार जारी छ, हामी छोटो विश्रामपछि आउँछौँ। छोटो विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इथोपियाको सेनाका प्रमुखको गोली हानी हत्या भएको छ। आर्मी प्रमुख जनरल सियर मेकोनेनमाथि राजधानी आदिस अबाबामा गोली प्रहार भएको हो। इथोपियाको सरकारी सञ्चार माध्यमका अनुसार देशको उत्तरी अमराह क्षेत्रमा सेनाले गरेको कु रोक्ने प्रयासको क्रममा आर्मी प्रमुखमाथि गोली प्रहार गर्नु परेको प्रधानमन्त्री अबी अहमदले बताएका छन्। यसअघि शनिबार अमराहका गभर्नर अम्बा क्युब मेकोनेन र उनका सल्लाहकारको हत्या भएको थियो। कुको प्रयासमा रहेकाहरूले उनीहरूको हत्या गरेका हुन्। सो क्षेत्रमा केही वर्ष यता जातीय हिंसा भड्किएको छ। यो समाचारमा अब खेलकुद समाचारको पालो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले नेपाल क्रिकेट काउन्सिललाई अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले जुलाईमा फुकुवा गर्ने दावी गर्नुभएको छ। सदस्य सचिवका रूपमा आफ्नो 4 वर्षीय कार्यकालको प्रगति विवरणबारे जानकारी दिँदै विष्टले जुलाईमा बस्ने आइसिसीको बोर्ड बैठकले क्यानको निलम्बन फुकुवा गर्ने बताउनु भएको हो।
सोमबार 4 वर्षे कार्यकाल सकिँदै गरेका विष्टले फेरि पनि आफू दोहोरिए तत्कालै आइक्यानले लगाएको निलम्बन फुकुवा गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
13औं साहब गेम पटक पटक मिति सरेर अब हामीले अन्तिम मिति।
क्यानमा देखिएको विवाद लामो समयसम्म जारी रहेकोमा असन्तुष्टि व्यक्त गर्दै सदस्य सचिव विष्टले अब पनि समस्या समाधान नभए सरकारसँग आग्रह गरेर नेपाल क्रिकेट बोर्ड गठनको प्रक्रिया सुरु गर्नुपर्नेमा जोड दिनुभयो। केही स्वार्थी तत्त्वहरूका कारण क्यान विवाद समाधान हुन नसकेको भन्दै विष्टले आफ्नो कार्यकालमा क्यान निलम्बनमा पर्नु दुर्भाग्यपूर्ण भएको टिप्पणी गर्नुभयो। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। गुठी विधेयक फिर्ताका लागि राष्ट्रिय सभामा सरकारबाट औपचारिक रूपमा पत्र दर्ता। मंगलबारको बैठकमा निर्णयार्थ पेश हुने सम्भावना। गुठी विधेयक खारेज गर्न राप्रपाको माग, सरकारवालासँग छलफल गरेर नयाँ विधेयक ल्याउन सरकारलाई सुझाव। नेपाल र बङ्गलादेश बीच ऊर्जामा लगानी गर्ने सहमति, अन्तर्देशीय प्रसारण लाइन विस्तारबारे सम्भाव्यता अध्ययन हुने। इथोपियाका सेना प्रमुखको हत्या, सैनिकको प्रयास रोक्न सेना प्रमुखमाथि गोली प्रहार गर्नुपरेको प्रधानमन्त्रीको स्पष्टीकरण। र नेपाल क्रिकेट सङ्घ क्यानको फुकुवा आगामी जुलाईभित्र हुने विष्टको दावी, क्रिकेट बोर्ड स्थापना गरेरै भए पनि समस्या समाधान गर्ने प्रतिबद्धता। यससँगै यो समाचार सकियो। नमस्ते।